हरिओम। विभिन्न लोकहरूको कुरा गरिन्छ। कस्तो होला स्वर्ग, कस्तो होला वैकुण्ठ र त्यहाँसम्म कसरी पुग्ने होला, मनमा जिज्ञासा आउँछ। प्रत्येक व्यक्तिको स्वर्ग फरक हुन्छ, प्रत्येक व्यक्तिको वैकुण्ठ फरक हुन्छ। किन फरक हुन्छ भने सबैको कल्पना फरक फरक छ। आफ्नो कल्पनाको संसार हो स्वर्ग वैकुण्ठ। जस्तो कल्पना गरे पनि हुन्छ। जब कल्पनै गर्नु छ स्वर्गको, बडो सुन्दर कल्पना गरौँ। जस्तो कल्पना गर्दा आफूलाई आनन्द आउँछ त्यस्तै गरे हुन्छ। सबै लोकहरू कल्पनाका लोक हुन्। कहीँ जानु छैन, हुनु छ। यो अध्यात्मको अन्तिम सूत्र हो। यसलाई बुझ्यौं भने फेरि केही बुझ्न बाँकी रहन्न। जहाँ पुग्ने इच्छा छ पुग्ने होइन, हुनु छ। स्वर्ग जाने होइन, स्वर्ग बन्नु छ। वैकुण्ठ जाने होइन, वैकुण्ठ बन्नु छ। धनीकोमा जानु होइन, धनी हुनु छ। सुख पाउनु होइन, सुखी हुनु छ। स्वास्थ्यमा जानु होइन, स्वस्थ हुनु छ। आनन्द प्राप्त गर्नु होइन, आनन्दित हुनु छ। हुनु सबैभन्दा महत्त्वपूर्ण हो। यही हो अध्यात्मको सार। अध्यात्मले दिने अन्तिम ज्ञान यही हो। जे प्राप्त गर्न चाहन्छौ त्यही बन। देवताकोमा जानु छैन, देवता बन्नु छ। आफै देव बन्न सकिन्छ, बन्नु छ। जे चाहिएको हो त्यो बनाऊ। किनभने जबसम्म चाहिएको वस्तु अलग, म चाहने अलग, तबसम्म दूरी बनि नै रहन्छ। नजिक हुनै सक्दैन, मेल हुनै सक्दैन। पाउने चिज अलग छ, पाउने वाला अलग छ। यहाँ त दूरी छ, मिलन हुँदैन। पाउने वाला र पाइने चिज एक हुनुपर्छ, दूरी समाप्त हुनुपर्छ। मैले जे खोजेको हो म आफै त्यही भएँ। यसैलाई भगवान आदि शंकराचार्य अद्वैत भन्नुहुन्छ। द्वैत समाप्त भयो, अब दुईटा रहेन। भोग्नेवाला अलग र भोग्य वस्तु अलग भएन। भोक्ता नै भोग्य बन्यो। भगवानकोमा गएर बस्ने होइन, आफै भगवानमय भयो। जे पनि हुनु छ आफै हुनु छ। कहीँ जाने ठाउँ छैन, कोही कहीँ जाँदैन। एउटा कोपिला फूलमा जाँदैन, फूलमा रूपान्तरित हुन्छ, फूल बन्छ। कोपिला फूलमा गयो भनिँदैन, कोपिला फूल बन्यो भनिन्छ। बन्नुपर्छ। प्रकृतिले यही सन्देश दिइरहेको छ। प्रकृति परिवर्तित हुन्छ, एउटै वस्तु परिवर्तन हुन्छ। कोही कहीँ गएको छँदै छैन। रूपान्तरण अध्यात्म हो। नकारात्मकबाट सकारात्मकमा जाने होइन, नराम्रोबाट राम्रोमा जाने होइन, नराम्रो राम्रोमा रूपान्तरण हुने हो। शक्ति एउटै हो। नराम्रो बन्ने शक्ति पनि उही हो, राम्रो बन्ने शक्ति पनि उही हो। उही शक्ति नराम्रो थियो, उही शक्ति राम्रोमा रूपान्तरण भयो। राम्रो अलग, नराम्रो अलग छँदै छैन। यो मानिस राम्रो, यो मानिस नराम्रो भन्ने हुँदै हुँदैन। सबै मानिस एउटै हो। नराम्रोबाट राम्रोमा रूपान्तरण भयो, उही व्यक्ति राम्रो भयो। व्यक्ति परिवर्तन गर्नु पर्दैन। उही व्यक्ति नराम्रो बन्न सक्छ, उही व्यक्ति राम्रो बन्न सक्छ। रूपान्तरण महत्त्वपूर्ण। हामी दौडिरहेका छौँ, खोजिरहेका छौँ, केही पाउन चाहन्छौँ र धेरै टाढा कहीँ होला मैले पाउन खोजेको चिज भन्ने हामीलाई लाग्छ। यो अनन्त अनन्त गहिरो अन्तरिक्षमा कहीँ कतै स्वर्ग होला, कहीँ कतै वैकुण्ठ होला, यात्रा लामो छ भन्ने हामीलाई लाग्छ। होइन, कहीँ कुनै पनि ठाउँमा यहाँ जस्तो छ त्यहाँ पनि उस्तै छ। हामीले बनाएको स्वर्ग नर्क सब हाम्रो कल्पना हो, हाम्रो धारणा हो, हाम्रो विचारले हाम्रो मनले उत्पन्न गरेको संसार हो। टाढा बनाएको छ हाम्रो मनले स्वर्गलाई, टाढा बनाएको छ वैकुण्ठलाई। होइन, टाढा नजिकको कुरै छैन, रूपान्तरणको कुरा छ। रूपान्तरण हुनु छ। जे चाहिएको छ अहिले त्यही बनाऊ, बनि नै हालौँ, कसैले रोकेकै छैन, बन्न सकिन्छ। आनन्दित हुनु छ अहिले भइहालौँ। कहीँ गएर आनन्द आउँदैन। आनन्द मैले बोकेर हिँड्या छ, आनन्दको खजाना मैसँग छ। जतिखेर चाह्यो त्यतिखेर आनन्दित हुन सक्छु, किनभने आनन्दित म हुन्छु, अरू कोही आनन्दित हुने होइन। आनन्दित म हुने हो, म छु, आनन्दित भए भइहाल्यो नि। कहीँ गएर आनन्दित हुन्छु भनेर सोच्यौँ भने कहीँ पनि गएर आनन्दित हुँदैनौँ। जहाँ गए पनि आनन्दित मै हुनुपर्छ, अर्को भइदिँदैन। अन्यत्र गएपछि अरू कोही आनन्दित हुने भइदिया भए अलग कुरा थियो। जहाँ गए पनि आनन्दित मै हुनुपर्छ। भोक लागेको छ भने जुनसुकै ठाउँमा गए पनि खाना मैलै खानुपर्छ। अरूले खाना खाएर मेरो भोक मेटिन्न, म तृप्त हुन्न। स्थान बदलिएर केही हुँदैन, स्थान परिवर्तनबाट केही हुनेवाला छैन। हामी स्थान परिवर्तन गर्न दौडिरहेका छौँ। यो स्थानमा सुख पाइएन, अन्यत्र कतै गयो भने सुख पाइन्छ। हामी भ्रममा छौँ, कहीँ सुख पाइन्न। सुख पाइन्छ भने म जहाँ छु त्यहीँ पाइन्छ। सुख मैले भोग्ने हो, जहाँ छु त्यहीँ भोगौँ। अहिले यही यतिखेर सुखै सुख छ, बस भोग्न जानै पुग्छ। आफ्नो मनलाई रूपान्तरण गरिदिए पुग्छ। आफ्नो मनको रूपान्तरणबाट आउँछ सुख। मन उस्तै छ, मनमा उही कामना, उही वासना, उही लोभ, उही मोह, उही डाहा, उही ईर्ष्या बोकेको छ। यस्तो मनलाई लिएर वैकुण्ठमा गए पनि वैकुण्ठलाई नर्क बनाइदिन्छ। मन उही न हो। हजार तीर्थ घुम, हजार मन्दिरहरू जाऊ, यही असन्तोषी मनलाई लिएर जाने हो भने कहीँ तृप्ति हुँदैन, कहीँ सुख पाइन्न, कहीँ आनन्द पाइन्न। मनलाई परिवर्तन गर्यौं, अहिले यही सुख, यही आनन्द, यही वैकुण्ठ, यही स्वर्ग। अहिले यतिखेर यही जस्ताको तस्तै आनन्दित हुन सकिन्छ। बस आफ्नो मनलाई रूपान्तरण गरौँ। मन हो सुख दुःखको मूल। यो मन शान्त भयो सुखै सुख, यो मन अशान्त भयो दुखै दुःख। मनको परिवर्तन नै सबैभन्दा ठूलो परिवर्तन हो।
मनको रूपान्तरण जीवनको रूपान्तरण हो। रस लिएर आउँछ जीवनमा। यहाँ त आनन्द वर्षेको वर्षै छ, सुख झरेको झरै छ। बस भोग्ने सामर्थ्य, क्षमता उत्पन्न गरौँ। यसैलाई हाम्रा ऋषिहरू पात्रता भन्नुहुन्छ। यो क्षमताको वृद्धि गरौँ, पात्रतालाई बढाउँ। यो ब्रह्माण्डमा, यो संसारमा खानेकुराको कमी छैन। खान सक्ने क्षमता बढाउँ, आफ्नो भोक बढाउँ। भोक बढ्यो, खानेकुरा त प्रशस्त पाइन्छ, त्यसको कमी होइन। यहाँ सुखको कमी छँदै छैन, चौतर्फी सुख, दायाँ बायाँ, अगाडि पछाडि, तल माथि, यो ब्रह्माण्ड आनन्दै आनन्दले भरिएको छ, सुखै सुखले भरिएको छ। बस यो सुख भोग्नको लागि हाम्रो मन तयार हुनुपर्छ। आफ्नो मनलाई तयार गर्नु नै साधना हो। आफ्नो मनको रूपान्तरणको लागि प्रयत्न गर्नु नै साधना हो। यही हो ध्यान। ध्यानले हाम्रो मनलाई रूपान्तरण गर्छ। ध्यान गरेर स्वर्ग गइन्न, ध्यान गरेर वैकुण्ठ गइन्न, ध्यान गरेर स्वर्ग भइन्छ आफै, वैकुण्ठ बनिन्छ आफै। ध्यान मूल हो, केन्द्र हो। यो पुरै ब्रह्माण्डको केन्द्रलाई ध्यान भनिन्छ। सबै कुरा आफ्नो मनको रूपान्तरणमा निर्भर गर्छ। सबै कुरा आफूभित्र छ। आफूभित्र छको अर्थ आफ्नो मनको रूपान्तरणमा छ। हाम्रा अग्रजहरू, हाम्रा ऋषिहरू, हाम्रा सबै धार्मिक ग्रन्थहरू, शास्त्रहरूको निचोड सार यही हो, जे छ आफैमा छ, आफू बन। जे तिमीलाई चाहिएको छ तिमी आफै बन। आफै बन्यौ भने अब केहीको कमी हुन्न। जे हुनु पर्ने हो आफै भइसकेपछि, जे मलाई चाहिएको हो म आफै त्यही बनिसकेपछि अब के को दुःख? आफूलाई पूर्ण रूपमा रूपान्तरण गर्नु ध्यान हो। हामी सबैलाई पनि जाने होइन हुने स्थिति बनोस्। हामी सबैलाई पनि आफूलाई रूपान्तरण गर्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।